सम्पूर्ण मिडियाकर्मी साथीहरू माथिको स्थानबाट एकचोटि तल झर्दिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू एकपटक तल झर्दिनको लागि अनुरोध गर्न चाहन्छु।
राजा मात्रै हो त्यो मलाई केही पनि थाहा भएन, म पनि यहीँबाट हिँडिरहेको थिएँ। यस्तो आयो के को भिड रहेछ यहाँ भने होइन। यता पारा थियो, त्यो केही थाहा छैन मलाई चाहिँ होइन। के हो राजनीतिको बारेमा मलाई त्यति धेरै थाहा छैन। यही बिचबाट हेर्नु राजालाई राजा नै पनि होइन। जनताहरू सबै राजालाई नै सपोर्ट गर्न आएका हुन्छ। यदि तपाईँहरूलाई चाहिँ लास्टमा पर्दा पनि इन्डिया हो, हामी दुईजना चाहिँ आउँदा आउँदा बाटोमा बोलाएको होइन।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो अगाडिको रोमा आएर बस्दिनको लागि अनुरोध गर्न चाहन्छु। यो अगाडि कार्पेट भएको रोमा हजुरहरूलाई स्थान व्यवस्थापन गरिएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू अगाडिको रोमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु।
नाराबाजी पनि
श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज धीराज सरकारको, श्री 5 महाराज धीराज सरकारको। राष्ट्रको नाममा ताली बजाएर स्वागत गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकैछिन सबैजना सरिक हौँ। यो आजको दिन अविस्मरणीय हुनेछ। पोखराले यो दिन सम्झिनेछ।
ए वीरेन्द्र बहादुर शाहदेव
कृपया सहजीकरणको लागि कोषाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
वीरेन्द्र चोक भएर
श्री 5 वीरेन्द्र अमर रहुन्, श्री 5 वीरेन्द्र अमर रहुन्, श्री 5 वीरेन्द्र अमर रहुन्, श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको, श्री 5 महाराज राज सरकारको। धेरै धेरै धन्यवाद। अब म छोटो आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु।
ए
स्वर्गीय राजा श्री 5 वीरेन्द्र शालिग निर्माण समितिका अध्यक्ष अवकाश प्राप्त मेजर श्री गणेश बहादुर पोखरेल छेत्रीलाई मञ्चमा आएर अध्यक्षको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
गाइज, म चाहिँ अमरसिंहबाट यता कालिका चोक जाँदै थिएँ होइन। बिच बाटोमा चाहिँ यहाँनिर हाम्रो पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सवारी भइबक्सेको रहेछ है। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव सवारी भएको रहेछ। पुरै बाटो जाम गरेर स्कुटर छिराउने ठाउँ नभएर पैदल हिँड्दैछु म चाहिँ, स्कुटर माथि पार्क गरेर। अनि मलाई यता मामाको घर जानु थियो, अनि स्कुटर लिएर आएको। यहाँनिर चाहिँ पुरा पब्लिक जाम रहेछ। राजा, पूर्व राजा भनौँ, जय जयकार गर्दैछ। नेपालमा हुन्छ अनेक चिज, खैनाबा जात्रा हाँडी गाउँमा होइन। अब पूर्व राजा यही बाटो हिँडेर आउँदाखेरि पोखराको विकास के कति भएको छ देखेकै होला। सुन्नमा आयो पोखरा राजा पोखरामै एक महिना बेसी बसिसकेको छ अरे होइन। उसलाई थाहा छ पोखरामा के छ हालत अहिले होइन। हिन्दू धर्मकै हिसाबले भन्ने हो भने पनि कतिवटा पिपल काटिएको छ, संरक्षण छैन। विकासकै हिसाबले भन्ने हो भने पनि बाटोको हालत बिजोग छ होइन। र रमाइलो छ, राजा आयो, बादी आयो होइन, केपी बा आयो, देउबा कसले चाहिँ के गर्यो हौ? हेर यो बाटो पोखराको हरिबिजोग है, सिस्टम कहिले बस्ने हो यहाँनिर? मनपरी छ होइन, बाटोको हरिबिजोग छ हेर्नु, यहाँ नालाको हरिबिजोग छ, धुलो धुवाँ यति पोल्युसन छ। आफ्नो दाइको वंश सकाउँदाखेरि बोल्न नसक्ने राजाले आज आफ्नो दाइको शालिग उद्घाटन गर्न आइपुगेको रहेछ, त्यही पनि पब्लिक रोडमा है। अनि बोलेर त साध्यै छैन देशको राजनीतिको बारेमा, देशको विकास व्यवस्था अन्धाधुन्दाको होइन। यो ल बाटो हेर्न सक्नुहुन्छ, यस्तो त नमुना हो यो एउटा होइन।
छोराहरू आएको हुन्छ, छोरा राम्रो छ, तोरण छ,
हाम्रो बाजेहरू पनि सायद।
लिएर आएको खानालाई।
ए अङ्कल, ज्ञानेन्द्रलाई हेर्नु भएन?
हेऱ्यो,
हेर्नुभयो? किन छिटै आउनुभयो त?
हेऱ्यौँ, फुल दियौँ, फुल दियौँ।
हजुर, फुल दिनुभयो?
अब पानी आउँछ कि जस्तो गरेर बसेर।
ए हो र? एकछिन राजाले के भन्नुहुन्थ्यो यसो सुन्नु भएको भए हुन्थ्यो।
अब सुनिन्छ, टिभीमा पनि सुनिन्छ, रेडियोमा सुनिन्छ, टिभीमा सुनिन्छ।
अब रेडियोमा सुन्ने। ए हजुर
अब स्वागत गर्ने गरियो,
हजुर,
तर राजसंस्था आउनै पर्छ, आउनै पर्छ।
आउनै पर्छ होइन? ए पहिला राजा फाल्न लाग्नुभयो कि नै त?
लागिएन
लाग्नु भएन। 62, 72, 73 कि 62 63, 62 63तिर होइन?
है। राजा फाल्नमा त हामी त्यति सक्रिय भइएन।
सक्रिय हुनु भएन। ए भनेपछि हजुरहरू पहिल्यैदेखि कट्टर राजावादी होइन?
होइन, बिचमा त नि तपाईँको चाहिँ नि भोट त नि काङ्ग्रेसलाई दियो, राम्रो कुरा हो, तर राजालाई चाहिँ नि हामीले अपमान गरिएन।
हजुर हजुर, हजुर। भनेपछि अब राजा आउनुभयो भने धेरै परिवर्तन हुन्छ
धेरै राम्रो हुन्छ।
हो? विश्वस्त हुनुहुन्छ?
हुन्छ, यो बहुलातन्त्र काम छैन।
बहुलातन्त्र,
राजतन्त्र यो चाहिँ के प्रजातन्त्र होइन कि बहुलातन्त्र हो।
बहुलातन्त्र।
यी चाहिँ नेता भनेकै बहुला हुन्, कमाउने भाँडो लिएर आएका हुन्।
हजुर हजुर,
यी कमाउन गएका हुन्, देशको माया र जनताको माया भएका होइनन्, कि त आफू कसरी कमाऊँ भन्ने नेता हुन् कि
हजुर हो। अनि तपाईँको राजालाई पनि त एउटा आरोप छ नि, ठुलै आरोप छ नि, आफ्नै दाइको वंश सकिँदा पनि केही बोल्नु भएन भन्नुहुन्छ त,
होइन। ओ त्यो यिनीहरूले भनारी पारेका हुन् होइन।
हो र? अनि
र यसले अहिलेको ज्ञानेन्द्रले होइन यो कुरा।
यो कुरा त ल भनौँ न, हुनु त हो नि त, वंश सकिएको त हो नि त।
होइन, वंश सकिएको हो, तर उसले होइन क्या, यो बाहिरको षड्यन्त्र हो।
उसले होइन कि, तर उसको बारेमा बोल्न सक्ने त हुनु पर्यो नि त, बोल्नु पर्थ्यो कि नै?
हो त नि, बाहिरको षड्यन्त्र हो क्या त्यो।
हो।
जति कुराहरू यो बाहिरको षड्यन्त्र भएर चाहिँ नि राजालाई ज्ञानेन्द्रलाई चाहिँ नि अलिकति खेलाफ गर्न खोजेको त्यो हो।
ए हजुर,
तर खासै गरी चाहिँ नि आफ्नो वंशले नाश गरेर म राजा हुन् भनेको होइन।
त्यो बुझ्यो कि त्यो उसको बारेमा उसले न्यायको लागि त लड्न सक्थ्यो नि त, होइन र?
हो त नि, हो के अरे। तर अहिलेसम्म अब के छौँ न, अब यी मदन भण्डारीलाई चाहिँ अब मारे, अब खोइ मदन भण्डारीको दुलै चाहिँ त्यो चाहिँ ऊ हुँदाखेरि राष्ट्रपति हुँदाखेरि त्यसले खोज्नुपर्ने होइन, खोइ किन खोजेन, बोल्न सकेन।
हो, त्यहाँ पनि बोल्न सकेन नि होइन? हो, जवाब त यसरी दिन सकिन्छ कि, तर दुइटैले खोज्नु पर्थ्यो कि नै?
ए हो त नि, खोज्नु पर्थ्यो।
पर्थ्यो नि होइन? किन खोजेन होला?
हो त, किन खोजेन? त्यस्तै
भनेपछि अब देशमा राजा खाँचो छ।
राजाको खाँचो छ मेरो देशमा, राजा खाँचो छ।
हजुर, ल अङ्कलको कुरा पनि सुन्ने होइन गाइज, यस्तै छ सबैको।
राजा आएछ त्यहाँ भाषण गर्छ होला एकछिन, भर्खर आउँछ।
उहाँ पनि अब राजालाई भेटेर आउनुभएको जस्तो छ। हजुर, ए राजा भेट्न जानुभएको त होइन?
एकछिन हेरेर होइन, म त त्यहाँ सायद चाल्सेवाला ठ्याक्कै मेटिङमा गयो।
ए ए कहाँसम्म पुग्नु हुने हो?
राजालाई भेटे नि त्यस्तै हो, रानीलाई भेटे नि त्यस्तै हो, होइन? आफ्नो विकल्पलाई जाँदैन।
त्यो पनि हो। होइन, थुप्रै मान्छेहरू त्यहाँ जय जय गर्दै थियो र कि।
सबै रहेछ, साथीहरू को को सबै रहेछ।
ए
म त बिहा खाएर आउँदैन।
के भन्छ कन्टेन्ट युट्युबमा हाल्नु पऱ्यो नि त।
यो चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टको ट्याक्सी स्ट्यान्ड होइन, मान्छेहरू आउने जाने ठाउँ, पेसेन्जरहरू यहाँ आएर झरी जाँदो रहेछ होइन। स्पेस चाहिँ राम्रो बनाएको रहेछ पछाडिपट्टि ट्याक्सी स्ट्यान्डको लागि, दामी छ ठाउँ चाहिँ। फाइनल्ली पोखरा इन्टरनेसनल एयरपोर्ट आइपुग्यो गाइज। नेपाली सामान युज गरिसकेपछि ट्रली यसरी फ्याल्न त हुँदैन त गाँठे। यो कोनहरू यो के को लागि राखेको यसो ढलिरहेको, यस्तो ठाउँमा ल्याएर फ्यालिरहेको इन्टरनेसनल एयरपोर्टको यस्तो काम चाहिँ नगरौँ होला। पोखरा इन्टरनेसनल एयरपोर्ट खतरा देखिँदो रहेछ साँझमा। यस यहाँसम्म आउने पनि मेसो मिलो गाइज होइन। मन भारी हुने रहेछ नि त। मामा र मामाको चाहिँ आज वैदेशिक फ्लाइट होइन, वैदेशिक यात्रा। मामालाई एयरपोर्टमा छिराइराखेर यता निस्केँ होइन। मजाले बसेर गफ गर्न नै पाइएन होइन। म हिजो मात्रै आइपुगेको, अस्ति मात्रै 2 दिन जस्तो, त्यही पनि बिजी बिजी भएर त्यति मजाले भेटेर बसेर गफ लाउन पाइएन कि। अलग्गै खालको पीडा महसुस हुँदैछ एयरपोर्टबाट फर्किराख्दाखेरि। अनि 2 दिन अगाडि मात्रै म आइपुगेको नेपाल। अनि आजको दिनमा चाहिँ मामा फेरि वैदेशिक रोजगारको लागि आज फ्लाइट भयो होइन। एयरपोर्टसम्म मामालाई छोडेर फर्किँदैछु। मन भारी हुने रहेछ साँच्चै नै होइन। अब धेरै कुराहरू सेयर गर्न थियो, धेरै कुराहरू गर्छु होइन, भन्दा भन्दै पनि नहुने रहेछ। यस्तै छ हामी नेपालीहरूको पीडा, परदेश नगई हुँदैन होइन। खै ठिकै छ, जानुपर्छ, आफ्नो आफ्नो भाग्य खानुपर्छ होइन। बाँचुन्जेल त हो, यसरी भागम दौडम गर्नुपर्ने, बाँकी कुरो त त्यस्तै त हो नि होइन। खै ठिक छ, मामालाई शुभयात्रा होइन। आफ्नो कार्यकाल पनि शुभ रहोस्, वैदेशिक यात्रा पनि सफल रहोस् होइन। अनि अरू भन्ने कुरो चाहिँ यस्तै छ साथीहरू है। अनि म चाहिँ अहिले बिस्तारै पैदल हिँड्दै हिँड्दै घरतिर जाँदैछु कि। अब नेपालमा चाहिँ फेरि डढेलो सुरु हुन थालेछ है, डढेलो लगाउन सुरु गरिसकेको रहेछ पाखण्डीहरूले। मलाई यो जङ्गल वन जङ्गल काट्ने, वन जङ्गल मास्ने अनि यो डढेलो लगाउने मान्छेलाई चाहिँ त्यही रुख काटे चाहिँ भनौँ या त्यही जङ्गल डढे चाहिँ त्यसलाई नै त्यसैमा डढाउन मन लाग्छ क्या, अनेस्टली कसम भनेको। अहिले फागुनको 20-22 गतेदेखि नै यसरी जङ्गल पुरै डढेलो लाग्न थाल्यो भने चाहिँ भोलि के हुन्छ होला है। आइज कडा गजबले लाइट बल्यो न यहाँनिर, दामी दामी थाकियो यार। बन्दैछ नेपाल, बन्दैछ, बाटो पनि बिजोग छ। पोखरा नयाँ इन्टरनेसनल एयरपोर्ट जाने बाटोमा।
चाहिँ खराब छ।